हेलो नमस्ते सम्पूर्णमा, म हो पुष्पा सुनार खत्री, भक्तपुर गुन्डुबाट। हजुरहरूलाई स्वागत छ मेरो यो न्यू युट्युब च्यानलमा। आजबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। Stay tune guys. अब चाहिँ छोरी र मामु रेडी भइसक्यो। खै छोरा, छोरी र मामु रेडी। सातो के खाएको त्यस्तो? छोरी र मामु रेडी भइसक्यो, अब जाने। अर्को भिडियोमा भेटौँला, बाई। लु मेरो छोरी नाचिरहेछ साथीहरू, नाच्दा छोरा। यो चाहिँ हाम्रो रातो पार्टी गुन्डुको। हामीहरू यहाँ गाडी चढ्न आउने ठाउँ चाहिँ यही हो है, गुन्डुको रातो पार्टी, भक्तपुर गुन्डु रातो पार्टी। यताबाट गाडी आउँछ। यहाँ चाहिँ मान्छेहरू गाडी वेट गरेर बसिरहेछ। यहाँ हाम्रो आन्टी हुनुहुन्छ। यो चाहिँ हाम्रो गुन्डुबाट आएको गाडी हो है साथीहरू। अनि यो हाम्रो सूर्यविनायक हाइवे घलाटेमा चाहिँ हामी झरेको। अब हामी सिधै सिनामङ्गल जान्छौँ अनि भेटौँला है त साथीहरू। ओ my God. So साथीहरू, यहाँ चाहिँ हामी लोकन्थलीमा एउटा काम थियो र बसेको, अनि नत्र डाइरेक्ट गाडीमा चढेर जाने भनेको थिएँ। यहाँ काम परेर लोकन्थली झरेको। अनि यहाँ मम्मीलाई पनि भेट भयो। अनि नातिनी बज्यू हिँड्दैछ। यता हेर छोरी, छोरी नातिनी बज्यू चाहिँ टक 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 हिँडेको हो। हो साथीहरू, अब चाहिँ हामी लोकन्थलीको बस स्टपमा आइपुग्यौँ। मेरो छोरी र मामु चाहिँ यहाँ हिँडिरहेछ है। वा कति राम्रो देखिँदो रहेछ हौ लोकन्थली त। छोरी ए रुन्चे। अब चाहिँ हामी यहाँबाट सिधै सिनामङ्गलमा भेट्नेछौँ है त साथीहरू। ल यहाँ हामी चाहिँ म्युजियम जान लाग्दैछौँ सिनामङ्गलको। ए हाम्रो भिनाजुलाई देखाउँ धेरै।
परेर बस्छ
म बोलेको आवाज पनि आउँछ कि आउँदैन?
मान्छे बिरामी भएर यहाँ
यहाँ हाम्रो चाहिँ सिनामङ्गल म्युजियम अगाडिको हाइवे हो है, यो चाहिँ सिनामङ्गल हाइवे। सो साथीहरू, हामी चाहिँ म्युजियम इन हुन लाग्यौँ।
केही छैन भित्र।
कस्तो राम्रो भएछ हौ, धेरै चेन्ज।
यो चाहिँ
3-4 वर्षपछि म चाहिँ यहाँ आउँदैछु, एकदम चेन्ज पाइयो हौ।
इन्ट्रान्स गर्दैछौँ हामी।
यस्तै मेरो छोरी, अहिले भेटौँ है त भित्र। कति चेन्ज भएछ हौ साथीहरू, कति। यहाँ हेर्नु है हाम्रो दाई, यहाँ हाम्रो दाई बस्नु भएको रहेछ है यो।
त्यहाँ बसेर फोटो खिच्न नि मिल्ने हो क्या, त्यही भएर।
कस्तो राम्रो देख्यो हौ हाम्रो मम्मीलाई त। मेरो मम्मी हो कि हाम्रो मात्रै हो? यो राम्रो देख्दा कालो भयो भने मैले यता पनि लुक्स दिनु पऱ्यो नि त।
यही एउटा प्लेन मात्र होइन यहाँ त।
यो भित्र घुम्ने निस्किने पहिला नि आएको आउन त यो यस्तो चाहिँ थिएन पहिला, यो रेलिङ थिएन
ए म त फर्स्ट टाइम आउँदैछु यहाँ।
हो। अनि राम्रो भएछ त अनि हाम्रो भेट पनि। म मम्मीको फोटो खिचिदिन्छु ल एकछिन है।
कुममा
यहाँ चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेछ है साथीहरू। फोटो कस्तो कालो देखेको
त्यस्तो लाइट पऱ्यो कि अलिकति यता आइदिनु, अलिकति
साथीहरू, चढ्न नसकेर उहाँ मम्मीले चढाउँदै हुनुहुन्छ।
तपाईँलाई अड्डाएर मात्रै हो नचल्न सक्ने।
हामी चाहिँ भित्र प्लेनमा जान लाग्दैछौँ साथीहरू। यहाँनिर मेरो आवाज चाहिँ एकदम सानो आउन सक्छ है, ठुलो बोल्न चाहिँ पछि, अहिलेलाई भनेको जस्ट ट्राई मात्र हो यो। तर कस्तो राम्रो लाग्यो क्या मलाई त। किन उता बसेर होला कि यता आएकै राम्रो लाग्छ, उता बसेर होला क्या, भक्तपुर बसिरहेर होला। मलाई काठमाडौँ आएपछि राम्रो लाग्छ क्या चाहिँ।
ओहो, भक्तपुरमा पनि राम्रो छ नि हिँड्नुहुन्छ जहाँ भने त्यही।
हाम्रो घरतिरै बसिरहेर होला नि त।
मोटो भएर होला क्या तिमीहरूलाई।
अहिले हामी झरेर फोटो खिचौँ ल बरु, अहिले जाउँ सरासरी।
कसले भन्ने
ऊ बिल दिनुहोस् रे उता, कस्तो राम्रो लाग्छ क्या यहाँनिर।
यहाँ माथि हो नि जाने।
होइन उसले बिल दिनु गएको
ए
आउन त नि। हामी चाहिँ के
भाइ आउनु नि चाहिँ।
साथीहरू, हामी चाहिँ यहाँ प्लेनमा भरिङमा जाँदैछौँ। प्लेन ऊ झन्डै लडी गए। ओ my God, खोइ त नि यहाँ फोटो खिच्नै पाएन, भरे फेरि आउने होला। देखेन नि त नि।
ल बन्द गर्नु पर्यो।
के त्यो झोला त हुँदैन।
यहाँ चाहिँ हाम्रो पाइलट दिदी हुनुहुन्छ है, चौरी परेको पाइलट दिदी।
ल त्यो चाहिँ किन निकाले होला त?
ल पाइलट दिदी प्लेन चलाएर जाने कता कहाँसम्मको यात्रा हो यो? कहाँ जानुपर्ने प्लेन हो? चलो
पेन जस्तो ल ल
ल पाइलटले प्लेन चलाउने भयो। मेरो छोरी कस्तो मुख लगाएको। ल साथीहरू, हामी चाहिँ यहाँनिर बच्चा स्टुडेन्टहरू रहेछ यहाँनिर। हामी चाहिँ अब नहेरी यहाँको बारेमा बुझ्न त पहिल्यै आएर बुझिसकेको अरे क्या। यहाँ चाहिँ हल्का अनि हुँदैन त, सिट भएर पो थाहा नपाएको त।
हुन्छ नि, तर यस्तो हुँदैन, सिटहरू हुन्छ नि त।
अँ ल फोटो खिच्ने अरे उहाँ हाम्रो मम्मी।
योभन्दा
वा यस्तो यस्तो गर्नु न छोरी, छोरी यस्तो यस्तो गर न बाबा। के के हेर्ने नि ऊ,
यता
के के रहेछ छोरी यहाँ हेर त ऊ फिसहरू। ऊ
प्लेनमा फोटो प्लेनमा फोटो खिच्न नि
छोरी यहाँ हाम्रो छोरी यहाँ एडुतालाई पठाउनु त मम्मी,
त्यो होइन के अहिले यो
यहाँ एडुतालाई पठाउनु न, सानो सानो प्लेनहरू देखाइन्छ। आऊ त बाबा हेर्नु त मामुसँग, यहाँ यी कति सानो सानो प्लेनहरू लु देखाउँदै जाऊ मामुलाई उता, ल उता हिँड हिँड उता उता आऊ
प्लेन हेर्दा यहाँ हेर नानी आमा प्लेन हो, उड्यो है उड्यो है प्लेन उड्यो।
आऊ आऊ यहाँ उता हेर्दै हिँड न, यो बोक्नु न।
यता आउन, यता आउन नानी।
वा हो के रहेछ बाबा यहाँ? हिँड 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 उता के रहेछ? सानो प्लेन हो। अँ कति धेरै प्लेनहरू हो, एउटा एउटा हेर न। वा नाइस भनेको। ल ल अर्को मान्छेले कति धेरै प्लेनहरू हेरेको है बाबा। ल मम्मी यहाँ फिसहरू, यो के हो यो? खै यो के हो यो? कति धेरै प्लेन। ल यहाँ पनि छोरी, ल यहाँ बस्छ त बाबा। वा कति राम्रो प्लेन। ल खोइ छोरी बाबा यता हेर्ने, खोइ हेलो गाइज गरेको। यहाँ प्लेन, यहाँ हेर नि, यहाँ छोरी, यहाँ बाबा एडमिटेसन ऊ यहाँ प्लेन। ल हेलो गाइज गर्दो बाबा।
उता उता
छोरी कति राम्रो रहेछ है प्लेन। यो हाम्रो फोटो सेसन हुँदैछ साथीहरू। ओ 0.
लाउ।
ए तेर्सो बनाउनु पनि भुल गयो यार हाम्रो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ म्याप छ यहाँ। अनि यहाँ चाहिँ धेरै हाम्रो स्टुडेन्टहरू पनि घुम्न आएको रहेछ म्युजियममा। स्टुडेन्ट ब्याग झुलेर सबै साथीहरू बस्यो। हामीले पनि बनाउनु पर्छ। कत्रो ठुलो अनुहार देखेको मेरो चाहिँ
यता ड्युटी पनि गर्नु है।
खतरै देखिरहेछ हौ। कस्तो दामी, साँच्चीकै माथि प्लेनमा छु जस्तो देखिने रहेछ हौ यहाँ त। मम्मी आउनु न यहाँ, उता जानु न उता। यहाँ यसरी ढल्केर हेर्नु न यसरी, म फोटो खिचिदिन्छु तपाईँको।
तर 0.5 पनि
चक्लेट लिनुभएको देऊ र ललिपप।
अरू आएपछि मात्रै हो नानी।
खै त ह्याप्पी भएर thank you भएर लिने। खोइ
हातले यसो समाति छोरी, समाति।
खोइ लिएको मैले, खोइ thank you भनेको
ओ thank you, thank you.
खोइ।
भिडियो पो गरेको?
अँ
ए thank you भनिदेऊ छोरो।
चक्लेट देखाइदेऊ न, यसो गरेर चक्लेट देखाइदेऊ,
ओ ल अब चुप्पा चुप्पा खै त नि यहाँ चुप्पी।
खोइ पपी गरी, पपी पनि।
आहा ल
चक्लेट यसो गरेर देखाइदेऊ न मामुलाई। ऊ चक्लेट मामु कसले लिएर आइदिएको चक्लेट?
एकछरी देखाइदियो, एकछो गरिदियो, एकछो।
हो
कसले छोरी कसले?
चक्लेट कसले लिएर आइदिएको?
ठुलो मामुले भने न,
कसले?
अलिक ठुलो छोरी।
ठुलो मामु, म ठुलो मामु हो नि त म। लु लु अब यहाँ फोटो खिच्ने।
ठुलो मामुले।
1 2 3 4 5 6 7, 7 प्लेन है यहाँ है छोरो। ल यो नि अनालिया जस्तै हुने रहेछ ल।
अनि अब
यहाँ चाहिँ के
ए यहाँ चाहिँ ऊ होला क्या एकदमै भिआइपी,
होटेल नि उ त्यहाँ खानेकुरा
खाने, उताबाट केकहरू के केहरू जे पनि खान मिल्छ।
यहीँ खानेको
भिआइपी रहेछ नि त यो चाहिँ
लु त फिल्म हेर्न बसेको जस्तो देख्यो त है।
काङ्गे
तिमीहरू कुन फिल्म हेर्नु गएको?
है छोरी।
जेरी है तिमीहरू?
यहीँ
जेरी
फेरि हेरेको
यहीँ
परान अहिले पनि खतरा परान, सबैजना परान परान।
परान राम्रो छ अरे, हामीले त त्यो ऊ हेऱ्यौँ के
अँ अरे
हामीलाई के छ यहाँ
लु हो
अशोक दर्जीको हेरेको राम्रो रहेछ। हेरेको प्लेन कुद्यो छोरी, प्लेन अब त्यसरी नै प्लेन कुद्छ, त्यसरी नै प्लेन कुद्छ छोरी।
बस्नु नि हो त्यता यहाँ हेरौँ न।
अब
देख्यो छोरीले एरोप्लेन?
देख्यो कि देखेन मेरो छोरी कति स्याड हुन्छ जब क्यामेरा लगाएपछि यस्तै हो।
डर लाग्छ होला प्लेनमा।
ल यहाँ हाम्रो भिनाजुले चाहिँ मेरो नानीलाई लिएर जाँदै हुनुहुन्छ। मेरो छोरी चाहिँ हेलिकप्टरमा चढ्ने अरे। कहाँ जाने त छोरी हेलिकप्टरमा चढेर? कहाँ जाने छोरी? लु बाई। ओ ठुलो मामु पनि अरे। कताबाट देखाउनु, अगाडिबाट देखिँदैन। ल बाई। ल हेलिकप्टर चलाएर जाऊ है दुईजना। बाहिर हेर्नु त खुसी भएको अहिले चाहिँ
हल्लिँदो पनि रहेछ नि त नि।
हो। लचक लचक हल्लिन्छ। ओहो
उड्छ कि क्या हो यो त?
उड्ला है दुईजना माथि बोक्ला नि माथि। छोरी मेरो छोरी अहिले मात्रै हाँसेको। ल जाऊ ल दुईजना बाई।
Bye bye. Bye bye उता मामुलाई बाई बाई। Bye bye.
यहाँ चाहिँ शौचालय, मलाई त थाहा थिएन हौ, यहाँ पहिला टोइलेट थिएन, अहिले चाहिँ भर्खर बनेछ। यहाँनिर बच्चाहरू खेलाउन पनि रहेछ। राम्रो पो भएछ, चेन्ज धेरै चेन्ज भयो, धेरै चेन्ज। बजु नातिनी पिङ खेलिरहेछ यहाँ।
आऊ क्या खुट्टा गलेको हराउँछ।
खेल्ने हो र? खेल्ने त पनि खेल्ने र? यो ठुलोको हो कि सानोको हो के?
ठुलो नै सानो खेलेपछि
ठुलोको पनि सानोको पनि केही हुँदैन।
ए उसलाई भिनाजुलाई जिस्काएको बुझिस्? मेरो नानीले तपाईँलाई जिस्काउ जिस्काउ, ऊ त हेर्नु न, ऊ हेरी हेरी जिस्काउ।
उता पनि छ त।
त्यो त सानोको होला है कि ठुलोको हो?
ठुलोकै हो क्या, सेम हो।
खोइ कसको है, म त थाहा पाउँदिनँ, भरे गाली गर।
म खोल्छु एउटामा।
नातिनी चाहिँ यहाँ खेल्न गइरहेछ है। अँ हामी त किन जानु नानीहरू चाहिँ। ल मेरो छोरी यताबाट निस्क्यो अब। ल बिस्तारो है बाबा, बिस्तारो।
बिस्तारो ल समात्नु पर्छ।
ल ल ल आउनु न, छोडिदिनु न बिस्तारो, छोडिदिनु छोडिदिनु, यहाँ अड्किन्छ। वा यहाँ अड्किहाल्छ नि फेरि।
वाउ, मजा आयो।
बस्नु जान्दा छ।
मम्मी आउनु न यहीँनिर, ऊ चाहिँ बिस्तारो आउँछ माथिबाट।
एकछिनै नानी, एकछिनै एकछिनै।
ल ल
ल
वा बच्चाहरू यही त रमाउने होइन त, एकछिन आउने अब।
ल अब एक खेप अनि भयो ल।
हेलो छोरी, हेलो उही चाचा, उही चाचा, हेलो गाइस, हेलो गाइस। खै त के खाने छोरी?
यति नै हल्ले।
पानी खाने? मेरो छोरीको ब्यागमा छ पानी। ल फोटो खिचौँ न ग्रुपको। आउनु मम्मी फोटो खिच्नु न। हामी चाहिँ म्युजियम घुमेर यहाँ लामाको लामाको घरमा आयौँ खाजा खान। खै मेरो भोइसै आएन जस्तो लाग्यो मलाई त। पछि उयो गर्दा नि हुन्छ। साँच्चै नै साथीहरू यस्तो लास्ट गाह्रो हुँदो रहेछ कि भ्लग बनाउनु। मान्छेहरूले कसरी बनाए है, म त त्यही कुरा चाहिँ फिल गरेँ क्या। जो मान्छेले आफूले भोगेपछि चाहिँ विश्वास गर्छ नि त यस्तो हो भनेर, जसले जति भोग्यो त्यसले त्यस्तै भन्छ भन्ने जस्तै क्या। अब मान्छेहरूले हेर्दा त सजिलो देखिन्छ नि त, तर सजिलो रहेन छैन। अब आफ्नो त बच्चा पनि त्यही माथि फर्स्ट भ्लग, अनि बच्चा बोकेर अनि बिरामी धन्न त्यहाँ भिनाजु हुनुहुन्थ्यो र भिनाजुले हल्का बेबी चाहिँ हेरिदिनु भयो, लिनुभयो। अनि मान्यो पनि। अरू मान्छेहरूसँग त यो हतपत मान्दैन, कोही कोही मान्छेहरूसँग चाहिँ झुक्केर मान्छ क्या। अनि त्यहाँ भिनाजुसँग चाहिँ यो मान्यो पनि, घुलमिल भइहाल्यो एकैछिनमा। अनि साथीहरूसँग के अरे म चाहिँ यसो हल्का हल्का क्याप्चर गरेँ भिडियोहरू होइन, त्यति धेरै त लिन पाइनँ। अनि फर्केको भ्लग चाहिँ मैले लिन पाइनँ, साथीसँग छुटेको भ्लग पनि गर्न पाइनँ, साथीसँग पनि छुटेको बाई पनि भनेर मैले भिडियो गर्न पाइनँ, किनकि बच्चा मैले लिइहालेँ, गाडी अब त्यही हो होइन, प्याक हुन्छ। अनि फेरि त्यहाँ कहाँ भिडियो अन गरेर खोलेर बोलिराख्नु होइन। अनि बाई गरेँ, ब्याट्री पनि सकिहालेको थियो। अनि म त घर आएँ साथीहरू। अनि घर आएर चार्ज लगाइराखेँ फोन, अनि अलि एकछिन काम गरेँ, बच्चालाई औषधि खुवाएँ होइन मेरो छोरो, अनि काखमै राखेर बसेको छु मेरो छोरीलाई। अनि मेरो छोरी लास्ट के भयो बिरामी पनि, यसो बा नघुमेर पो हो कि भनेर यसो माइन्ड फ्रेस गराउन हिँडेको, झन् गाह्रो भएको जस्तो भयो क्या साथीहरू। अनि मेरो साथीले चाहिँ मेरो छोरीको लागि पहिल्यै कपडा किन्दैछु भनेर मलाई भनेको थियो बाहिरै हुँदाखेरि। अनि आज भेट गरेर लिएर आएको। अब बिचराले के थाहा होइन, पहिल्यै किनेको, त्यही माथि अब बच्चाहरू यति छिटो बढ्छ भन्ने दिमागमा हुन्न नि। अनि किन्न चाहिँ उसले पहिल्यै सानै बच्चाको लागि किने अरे, यहाँ आउँदा त मेरो छोरी त ठुली देखेर चकित। ठिकै छ, त्यही पनि अब मेरो साथीले ल्याइदिएको मेरो छोरीलाई होइन, मेरो छोरीलाई गिफ्ट ल्याइदिनु भएको, यसो हामी पनि भिडियोमा हजुरहरूलाई पनि सेयर गरौँ न भनेर चाहिँ देखाउन गइरहेछु है। सो साथीहरू, मेरो साथीले चाहिँ मेरो छोरीलाई के के ल्याइदिएर चाहिँ हेरौँ है त। अब अनबक्सिङ भनौँ भने चाहिँ अघि नै प्याकेटहरू खोलेर होइन, चक्लेट पनि बाँडिसकेँ, खाइ पनि सक्यो होइन, मैले चाहिँ खाएको छैन, मम्मीहरूलाई अनि नानीहरूलाई दिइसकेँ मैले। अनि अब यो बाँकी रहेको चाहिँ यसो हजुरहरूलाई पनि सेयर गरौँ न भनेर चाहिँ देखाउन गइरहेछु है। यो टी सर्ट भयो होइन, सानो बेबीहरूलाई त राम्रो देख्छ नि, तर मेरो छोरी ठुली भइसक्यो, उसले चाहिँ पहिल्यै किने अरे, मिल्न चाहिँ मिल्छ, अहिले गर्मी भइदिएको भए मिल्थ्यो, अहिले जाडो महिना लागिसक्यो। अनि यसको मुनि हाफ प्यान्ट यो एउटा भयो, अनि यो टी सर्ट र यसको पनि हाफ प्यान्ट नै छ। हाफ प्यान्ट गर्मीमा चाहिँ राम्रै हुन्छ होइन यस्तो। अनि तिनवटा अन्डरवेयर, अनि सक्स पनि साह्रै सानै बेबीलाई कि एकदम जन्मेको बेबीलाई नै लिएर रहेछ क्या, अब पहिल्यै लिएको होला होइन। अनि सानै रहेछ सक्स पनि, यत्रो बेबी भर्खर जन्मेको बेबीलाई के भर्खर भन्दा नि खोइ कतिको लागि हो, एकदम सानो सक्स। अनि यो चक्लेट मैले यो हेरेको छैन होइन, हेरेको मतलब यहाँनिर खोलेकै छैन, अर्को खुल्लावाला चाहिँ खाइदिइसक्यो, खाइदिइसक्यौँ होइन, खाइदिइसक्यौँ, बच्चाहरूलाई मैले बाँडिदिइसकेँ। यो चाहिँ अब खोलेर हेरौँ है त, बच्चाहरूको लागि खुसी हुन्छ नि त बच्चाहरू चक्लेट पाउँदाखेरि, दिन त हुँदैन त्यही पनि अब लु यसरी पो खोलिदिएँ त मैले त, यस्तो चक्लेट रहेछ। अनि यस्तो चक्लेट भयो, यस्तोहरू थियो, मैले अघि बाँडेर सकियो। यो वाला चाहिँ मिठो हुन्छ है, यो वाला मैले पनि खाएको छु, अस्ति पनि आएको थियो बाहिरबाट। यो वाला चाहिँ मिठो हुन्छ, अर्को वाला चाहिँ खाएको छुइनँ मैले, कस्तो हुन्छ थाहा छैन, चेक गरौँ न त यो व्हाइटवाला चाहिँ। मिठो छ यो पनि, तर मेरो कस्तो साइडमा दाँत दुखिरहेछ। अनि यो वालाहरू चाहिँ पुरा यो पनि मिठो हुन्छ होला जस्तो लाग्यो कि, यो चाहिँ मैले अघि बाँडिदिइसकेँ, एउटा यहाँ राखेको थिएँ कि मैले, ए रहेछ अरू पनि। अनि यो चाहिँ पर्फ्युम एक बेला हामीले त्यो हामीसँगै हुँदाखेरि के एउटा बट्टाको दुईवटामा हाफ बनाएर हामीले चलाउँथ्यौँ क्या, अनि त्यही सम्झेर होला क्या उसले लिएर ल्याइदिएको। कता हौ? कस्तो राम्रो बट्टा हो, कता हो खोल्ने, राम्रो छ स्मेल। Thank you साथी तँलाई। अब बाहिरको पर्फ्युम पनि लाउन पाएँ, बाहिरको चक्लेट पनि खाएँ, बाहिरको नाना पनि लाउन पाएँ मेरो छोरीले, त्यसको लागि धेरै धेरै धन्यवाद। सो साथीहरू, आजको साथीसँगको भेट अनि घुमघाम चाहिँ एकदम राम्रो भयो होइन। तर अब बच्चा बिरामी भएर बच्चासँग हिँड्दाखेरि भनेको जस्तो चाहिँ गर्न पाइएन, त्यो पनि केही छैन, खुसी लाग्यो। अब मेरो साथी आएको 2 महिना भयो, जान लागिरहेछ बाहिर, अब बाँकी 5 दिन छ। यो अन्तिम घडीमा चाहिँ हामीले यसो टाइम मिलाएर अनि ऊ पनि उसको बिजी व्यस्तता अनि आफ्नो छोरीहरूसँग टाइम स्पेन्ड गर्दा अब यो समयमा आइपुग्यो होइन। अब बिचमा भेट्न पाइएन, लास्ट अब उसको जाने बेला भएको बेला चाहिँ यसो टाइम मिलाएर हामीले भेट गरेको, यस खुसी लाग्यो, सबैसँग भेटघाट भयो, घुमफिर गरियो, रमाइलो लाग्यो, रमाइलो भयो। सो साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हेरेर आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Okay, bye.